रवि लामिछानेको संलग्नता देखिएन भने ६५ लाख धरौटी किन तिराइयो?
त्यो रकम लिएर पनि रवि लामिछानेलाई अहिले छुटकारा दिनु भनेको उनको राजनीतिक जित हो। मसँग जति पनि प्रमाण छन् सबै प्रमाण ल्याइदिन्छु, रवि लामिछानेलाई सिद्ध्याइदिन्छु भने होइन। त्यसरी रवि लामिछानेलाई थुनेर सहकारी पीडितले फिर्ता पाउँदैनन् पैसा। त्यो त्यत्रा धेरै सहकारीको सञ्चालक जीवी राई, उसलाई पक्राउ गर्न सक्दैन राज्य, राज्यले सक्दैन। अब गगन थापाले नै अर्कोचोटि चुनाव जित्दैनन्, एउटा ट्राफिक लाइट बाल्न सक्दैन प्रधानमन्त्री, अनि उसले भन्छ सुरुङ युगमा पुग्यो। यो सरकार चाहिँ टिक्छ भन्ने कुरामा त कहिले पनि विश्वास छैन। यो सरकार चाहिँ अब अन्तर्राष्ट्रिय खेलबाट चाहिँ ढल्न सक्छ, किनभने यो सरकारले न त इन्डियासँग कुटनीति राम्रो बनाउन सकेको छ, न चाइनासँग बनाउन सकेको छ, न अमेरिकासँग छ। ती प्रमाण त उसले लगेर दिनु गएर दिएको भए हुन्थ्यो नि त वकिललाई, सरकारी वकिलहरूलाई। खोइ त त्यो प्रमाणहरू, न्यायालयले त न्याय दिएको होला। अनि त्यो प्रमाण छ भनेको गगन थापाका प्रमाणहरू कहाँ गए आज?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यतिखेर हामीसँग राजनीति विश्लेषक ओम प्रकाश खरेल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
पछिल्लो समयमा जुन पोखरा जो कास्की जिल्ला अदालतले जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जुन सहकारी ठगको आरोप लागेको थियो त्यो विषयमा फैसला गरिसकेपछि धरौटीमा ६५ लाख धरौटीमा छोडिसकेपछि अलिकति केही बौद्धिक वर्गहरू, केही नेताहरू आश्चर्य परेका छन्, यो धरौटीमा छोड्नुपर्ने मुद्दा होइन भन्ने किसिमका आवाज उठेका छन्।
हजुर,
तपाईँले कास्की जिल्ला अदालतको फैसलालाई कसरी लिनुभएको छ?
कास्की जिल्ला अदालतको फैसला सकारात्मक छ, किनभने न्यायालयले जुन फैसला दिन्छ त्यो फैसलामा आश्चर्यचकित हुनुपर्ने कस्ता बौद्धिक वर्गहरू हुन्। न्यायालयले गरेको फैसला उनीहरूलाई चित्त बुझ्दैन भने उनीहरूले सप्रमाण फेरि अर्को मुद्दा दायर गर्न सक्छन्, त्यो अर्कै कुरा भयो। तर न्यायालयले एउटा निर्णय गरिसकेपछि न्यायालयको फैसलाप्रति आश्चर्यचकित हुनु भनेको त्यो बौद्धिक वर्ग होइन, त्यो कसैप्रति पूर्वाग्रही विचार राख्ने व्यक्ति
तपाईँले पनि सुनिराख्नु भयो होला, एमाले काङ्ग्रेसका सांसदहरूले सामाजिक सञ्जालमा सांसदले नै यो न्यायालयको गलत फैसला भयो भनेर प्रश्न चिन्ह खडा गरेका छन्।
हो। यस्तो नि अब होइन, एमाले र काङ्ग्रेसको अभिष्ट नै राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई सिद्ध्याउनु थियो। त्यो उनीहरूले जे सिद्ध्याउन खोजिरहेका थिए त्यसको विरुद्धको, अर्थात् रवि लामिछानेलाई यो अहिलेको फैसला आउनु भनेको कसैले भन्छन् ६५ लाख लियो, ठुलै धरौटी लियो, यति लियो, धरौटी अदालत पनि एक किसिमको प्रेसरमा थियो, दबावमा थियो होइन। त्यो हिसाबले उसले केही रकम लिएको छ, कसैलाई ६५ कसैलाई ८० लाख रकम लिएको छ। तर त्यो रकम लिएर पनि रवि लामिछानेलाई अहिले छुटकारा दिनु भनेको उनको राजनीतिक जित हो।
तर तपाईँले देखिराख्नु भएको होला अदालतको फैसलाले सबैलाई 5-7 जनालाई धरौटी लिइसकेपछि एउटै किताबमा गाभेको त यहाँले पनि हेर्नु भएको होला नि त।
ठिकै छ, ठिकै छ।
त्यसमा पनि रवि लामिछाने अरू सबै दोषी हुन्, रवि लामिछाने मात्र निर्दोष हुन् भन्न मिल्छ?
होइन, यस्तो हो, रवि लामिछाने चाहिँ निर्दोषै भए, अरू दोषी भन्ने पनि कुरो भएन नि। सबैलाई चाहिँ नि धरौटीमा रिहा गरिसकेपछि त उनीहरूको एकै प्रकारको निर्णय भयो भन्नु पर्यो। त्यसलाई त एउटा चाहिँ दोषी एउटा चाहिँ निर्दोष भन्ने प्रकारको त हामीले विश्लेषण गर्न मिल्दैन।
जसरी रासपाका समर्थकहरू, रासपाका सांसद नेताहरूले जसरी रवि लामिछाने रिहा भइसकेपछि अहिले नै रवि लामिछानेमाथि क्लिन चिट पाएको जस्तो व्यवहारले जुन हर्ष उल्लासका साथ पोखरामा त्यो दृश्य देखियो नि, त्यसलाई यहाँले कसरी लिनुभएको छ?
हजुर, अब यस्तो हिरासतमा हुँदाखेरि त्यो एउटा देशको चाहिँ एउटा चौथो शक्ति, चौथो संसदको चौथो ठुलो राजनीतिक शक्तिको अध्यक्ष, उसलाई चाहिँ पूर्वाग्रही ढङ्गले हिरासतमा राखिएको छ भन्ने बुझाइ भइरहेको बखतमा हिरासत मुक्त हुनु भनेको खुसियालीको विषय नै हो। र हिरासत मुक्त हुनु भनेको
होइन, अदालतको पूर्ण पाठ पूर्ण फैसला नआउन्जेलसम्म यो खुसी मनाउन आवश्यक छ र भने
होइन, ठिक छ, पूर्ण पाठ त अब आउँछ 2 वर्ष 3 वर्ष 4 वर्ष लाग्छ। अदालती प्रक्रिया भनेको तपाईँले आजको भोलि आज अब अर्को महिना नै यसको चाहिँ सबै निर्णय भइहाल्छ भन्ने होइन नि। खुलम खुल्ला भएर आफ्ना क्रियाकलाप गर्न, आफ्नो पार्टीलाई अघि बढाउन, पार्टीको नेतृत्व कसरी दिने त्यो गर्न, सबै चिज गर्न त त्यो अध्यक्षले पायो नि। खुसी हुने विषय छ नि यहाँ। अब पूर्ण पाठ आउने पछिको कुरा भयो, अथवा यसको पूर्ण निर्णय नै भएको छैन। यो त प्रारम्भिक, यो चाहिँ नि तारिखमा छुट्ने, धरौटी राख्ने अथवा हिरासतमा पूर्वपक्षको लागि थुनामा लैजाने भन्ने तीनवटा विकल्प हुन्थे। त्यसमध्ये उनलाई केही रकम लिएर चाहिँ धरौटी लिएर उनलाई छुटकारा दिएको छ भनेपछि त उनी त अब अहिले स्वच्छन्द चरा जस्तो भयो नि, आफ्नो पार्टी क्रियाकलापहरूलाई अगाडि बढाउन, आफूलाई चाहिँ नि कसरी फसाउन खोजिएको थियो, प्रयत्न गरिएको थियो भन्ने आफ्ना आवाजहरू उनले बुलन्द गर्न पाउने भयो नि। खुसियालीको विषय हो नि त।
कसले फसाउन खोजे क्या रवि लामिछानेलाई?
फसाउन खोजिएको थियो भन्ने कुरा देखिएन, तपाईँ हामी देख्दैनौँ यति धेरै सहकारीका काण्डहरू।
होइन, के आधारमा देखियो? राज्यले छानबिन गर्न नपाउने, जनताका कुराहरूलाई उठाउन नपाउने, त्यसो भए
राज्यले छानबिन गर्न पाउँछ होइन, तर राज्यले छानबिन गर्ने पनि कुन शैलीमा गर्ने, कसरी गर्ने भन्ने हुन्छ। भर्खर केही समय अगाडि संसदीय छानबिन समितिले चाहिँ सहकारी ठगीसँग सम्बन्धित उनको कुनै पनि संलग्नता छैन भनिसकेको छ। तपाईँ हामी सबैले हेरेको हो नि, सहकारी ठगीमा संलग्नता छ भनेको छ र संसदीय छानबिन समितिले। अनि किन सहकारी ठगी सहकारी ठगी भन्ने चिज ल्याउँदा त्यो सहकारीमा रकम चाहिँ गरिबहरूले दुखीहरूले चाहिँ थोरै थोरै दिनको 50 रुपियाँ 100 रुपियाँ जम्मा गरेको हुन्छ। त्यसैले सहकारी ठगको बिल्ला भिराइदिएपछि चाहिँ त्यो पुरै डिफेम भएर जान्छ त्यो व्यक्ति। त्यसैले त्यो चाहिँ नियतवश गर्न खोजिएको थियो। संसदीय छानबिन समितिले नभनेको कुरा चाहिँ किन उनीहरूले त्यही कुरालाई चाहिँ फ्ल्यास गरे, किन प्रकाशमा ल्याए? त्यसैले फसाउन खोजेको भन्ने त स्पष्ट देखिन्छ नि।
भनेपछि अब रवि लामिछानेलाई पोखरा जिल्ला अदालतले, कास्की जिल्ला अदालतले जुन धरौटीमा छोडिसकेपछि रवि लामिछानेमाथि विभिन्न जिल्लामा मुद्दा परेका छन् होइन, ती मुद्दा परेका जिल्लाहरूमा पनि रवि लामिछानेले बयान दिन धाउनु पर्ने स्थिति हुन्छ र रवि लामिछानेलाई अहिले सरकारले तुरुन्तै पक्राउ नगर्नुको मेन कारण के हो जस्तो लाग्छ यहाँलाई?
हजुर, हो, होइन, अब ती सामान्य कुरा भए, किनकि प्रारम्भिक मुद्दा कास्की जिल्ला अदालतमा थियो, सबैभन्दा ठुलो चाहिँ प्रकरण नै कास्की जिल्ला अदालतमा थियो। त्यो जिल्ला अदालतबाट चाहिँ त्यस किसिमको निर्णय आएपछि त्यसलाई ठ्याक्कै उल्टो गरी अरू जिल्ला अदालतबाट निर्णय आउला भनेर मान्छेहरूले अनुमान लगाउन सक्दैनन्। त्यसैले सामान्य कुरा हो।
भनेपछि कास्की जिल्ला अदालतले सरकारले गलत कदम उठायो भनेर देखाउन खोज्या हो, सरकारमाथि दरिलो झापड हान्न खोज्या हो। त्यसो भए
अब यस्तो न्यायालयले चाहिँ कसैलाई दरिलो झापड हान्ने अथवा नहान्ने भन्ने कुरा भन्दा पनि न्याय सम्पादन गर्ने कुरा रहन्छ। न्याय सम्पादनमा उनी सहकारी ठगीको केसमा चाहिँ जसरी उनलाई केस दर्ज गरिएको थियो त्यो अवस्थामा छैनन् भन्ने चाहिँ देखियो।
जस्तो रवि लामिछानेको संलग्नता देखिएन भने ६५ लाख धरौटी किन तिराइयो?
संलग्नता देखिएन भनेर चाहिँ त्यो अहिलेकोले पूर्ण रूपमा भनेको छैन, होइन, केही आशंकाहरू छन्।
आशंकाहरू
यद्यपि के चाहिँ हो भने अब त्यहाँ कास्कीमा रहेको त्यो सूर्यदर्शन सहकारीमा त ठुलो रकम अपचलन त भएको छ, सबै ठाउँ अरू सहकारीहरूमा पनि रकम त अपचलन भएका छन्। ती रकम अपचलनको चाहिँ परिपूर्ति गर्नुपर्ने पनि कुरा ती त साना साना व्यक्तिहरूका रकमहरू त्यहाँ जोडिएको हुन्छ। त्यसैले त्यो धरौटी लिएको र धरौटी लिनु भनेको त्यो पूर्ण रूपमा सफाइ पायो भने फिर्ता पनि हुन्छ। फेरि यो पनि बुझ्नु पर्यो, धरौटी भनेको त धरौटी बेल मात्रै लिएको, फिर्ता हुन्छ पूर्ण रूपमा सफाइ पायो भने।
त्यो कतिको सम्भावना छ रवि लामिछाने निर्दोष साबित हुन्छन् या रवि लामिछाने सहकारी ठगी अपराधमा संलग्न छैनन् भन्ने कतिको विश्वस्त हुनुहुन्छ, प्रमाणित हुन्छ हुँदैनन् भन्ने कुरामा?
अब यस्तो न्यायालयमा गइसकेको केसलाई हामीले यस्तै हुन्छ भन्न त मिल्दैन, तर पनि हामीले सामान्य रूपमा आम मानिसको रूपमा हामीले विश्लेषण गर्दाखेरि अब संसदीय छानबिन समितिले नै रवि लामिछाने चाहिँ सहकारी ठगीमा संलग्न छैनन् भनिसकेको अवस्था हो। किनभने रवि लामिछानेले कुनै पनि सहकारीमा, उनी कुनै पनि सहकारीको अनर होइनन्, मालिक होइनन्, सञ्चालक होइनन्, सञ्चालक समितिमा छैनन् र उनले कहीँ कुनै पनि सहकारीमा गएर म फलानोको नाति, फलानोको छोरा, फलानो स्थायी ठेगाना भएको रवि लामिछाने भन्ने व्यक्तिले यति लाख अथवा यति करोड रुपियाँ लिएको छु भनेर फर्म भरेर रकम लिएका छैनन्। भनेपछि सहकारी ठगीमा त उनी पर्दैनन् भन्ने कुरामा त हामी स्पष्ट रूपमा स्पष्ट छौँ त्यो कुरामा, होइन? तर सम्पत्ति शुद्धिकरणको केस यिनीहरूले आकर्षित गरिदिएका छन्। सम्पत्ति शुद्धिकरण भनेको कसलाई लाग्छ? जसले अनधिकृत रूपमा सम्पत्ति जम्मा गरेको छ। त्यो त रवि लामिछानेले स्पष्ट रूपमा आफ्नो सम्पत्तिको स्रोतहरू खुलाउन सक्यो भने त्यो सामान्य कुरा
जस्तो रवि लामिछाने अब आइतबार काठमाडौँ अदालतमा हाजिर हुँदैछन्, उहाँ आफै नै अदालत जाने भन्ने कुराको छ, यो कुरालाई यहाँले कसरी लिनुभएको छ?
हो।
काठमाडौँ केन्द्रित भइरहँदाखेरि अबको रवि लामिछानेको यात्रालाई यहाँले कसरी लिनुभएको छ?
होइन, राम्रो कुरा हो। रवि लामिछानेले यत्रो लामो समय 84 दिनसम्म हिरासतमा रहँदा पनि कुनै पनि दिन मलाई पेट दुखो, मेरो टाउको दुखो, मेरो प्रेसर बढो, मेरो सुगर बढो अथवा मलाई यस्तो कहीँ गएर कहिले हस्पिटलमा गएर बसेनन् नि। उनलाई जुन प्रयोजनका लागि उनलाई लगेर हिरासतमा राख्यो, आरामले गए, राज्यलाई सहयोग गरे, सहयोग गरिरहेका छन् उनले। राज्यले अनुसन्धान गर्छु भन्दा उनले सहयोग गरेको रूपमा हामीले यसलाई बुझ्नुपर्छ। त्यसैले अब अरू अदालतहरूले पनि रवि लामिछानेलाई त्यसरी नै बयानका लागि बोलाउँदा उनी अदालतलाई, न्यायलाई सहयोग गर्न जान्छन्, सामान्य कुरा हो। एउटा देशभक्त व्यक्ति देशमा चाहिँ नयाँ वैकल्पिक राजनीति को सुरुवात जस्तै हो, हुन त अरूले पनि गरेका हुन् अगाडि, होइन? तर उनले चाहिँ त्यो 21-21 सिट संसदमा ल्याउनु भनेको त्यो सफलता नै प्राप्त गरेका थिए उनले। त्यो व्यक्तिले, सुशासनको नारा ओकलिरहेको व्यक्तिले अब न्यायालयले चलाएको न्यायिक प्रक्रियामा सहयोग गरेको, राज्यले उनलाई अभियोग लगायो, ठिक छ मेरो अभियोग प्रमाणित गर्न सक्छु भने जेल जान्छु भनेर निर्धक्कका साथ बसेको व्यक्तिलाई न्यायालयले अहिले केही रकम लिएर हिरासत मुक्त गरिदियो भनेपछि उनी त अरू न्यायालयमा जान्छन्, सामान्य कुरा भयो।
तर केही प्रश्नहरू उठेका छन्। रवि लामिछाने काठमाडौँ आइसकेपछि जो जसरी रवि लामिछानेले पोखरा अदालतबाट, कास्की जिल्ला अदालतबाट धरौटीमा छुटे, तर काठमाडौँ जिल्ला अदालतमा त्यो सम्भव छैन, रवि लामिछाने दोषी ठहर हुन्छ भनेर प्रश्नहरू उब्जेका छन्।
ठिक छ, अब काठमाडौँ जिल्ला अदालतले के गर्छ भनेर त मैले भन्न मिलेन, मैले अघि भनिसकेँ न्यायालयमा गइसकेको कुरा हो। तर हामी यति विश्वस्त हुन्छौँ कि पहिलो केस कास्की जिल्ला अदालतमा उठेको थियो, होइन? र त्यहाँ चाहिँ नि एकदम जघन्य बनाइएको थियो कि यो केसलाई, रवि लामिछानेको केसलाई यति जघन्य, यति खतरनाक बनाइयो जनता माझमा कि उसले त यो देश बर्बादै गरेको जस्तो, होइन, त्यस्तो देखाइयो। जबकि यो देशका बर्बादीका कारक तत्त्वहरू सत्तामा बसिरहेका छन्, तर यसको आरोप चाहिँ रवि लामिछानेलाई लगाइयो।
भने त्यहाँबाट त उनी हिरासत मुक्त भइसक्यो भने अब तपाईँ काठमाडौँ जिल्ला अदालतले चाहिँ कसरी थुनामा हाल्छ भनेर फेरि अर्को प्रेडिक्सन गर्नुहुन्छ होइन? यो हावादारी प्रेडिक्सन हो,
होइन, सत्तातिर प्रश्न फर्काएर तपाईँले रवि लामिछानेको बचाउ गर्न खोज्नु भयो?
बचाउ होइन। मैले सत्य, रवि लामिछाने सत्यको पक्षमा थिए भन्न खोजेको हुँ मैले, र त्यही सत्यलाई उजागर गरिदिएको। तर सत्ता चाहिँ गलत छ। अहिलेको सत्ता, यो 35 वर्षदेखि शासन चलाइरहेको यो सत्ता गलत छ। यसले पूर्वाग्रही ढङ्गले चाहिँ रवि लामिछानेका विरुद्धमा केस दर्ता गरेको हो। यो कुरामा हामी चाहिँ निर्धक्क भएर पटक पटक भनिरहेका छौँ, किनभने उनीहरूकै पार्टीका प्रत्येक व्यक्तिहरू अहिले सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको एकदम माइन्युटली अब्जर्भेसन गर्ने हो भने, यसको अनुसन्धान गर्ने हो भने एमाले र काङ्ग्रेसका कुनै पनि 95% चाहिँ अहिले थुनामा हुन्छन्। यो स्पष्ट रूपमा हामी भन्न सक्छौँ, किनकि अहिले त ठुल्ठुला सूर्यदर्शन सहकारी, यहाँका के के ओरिएन्टल सहकारीहरू, कान्तिपुर क्रेडिट यस्ता यस्ता नाम मात्रै आइरहेछ नि। तर अहिले त टोल टोलमा गाउँ गाउँमा सहकारी छन् नि। ती सहकारीका अध्यक्ष काङ्ग्रेस र एमालेका नेताहरू छन्, ती गाउँका गाउँका नेताहरू छन् भने ती नेताहरूलाई सहकारी खोल्न लगाएर त्यसको रकम दुरुपयोग गरेर पार्टी सञ्चालन भइरहेका छन् अहिले काङ्ग्रेस र एमाले जस्ता पार्टीहरू। अनि यिनीहरूले अहिले आएर रवि लामिछानेलाई एउटा केसमा लगेर दर्ता फसाइदिन खोजेको थियो, तर त्यो उनीहरूले सकेनन्, किनकि न्याय त जीवित नै हुन्छ।
राज्यले फसाउनु खोज्यो रवि लामिछानेलाई, त्यो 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 विश्वास मान्न सकिन्छ?
अवश्य पनि कसरी सकिँदैन, राज्यले फसाउनै खोजेको थियो र त न्यायालयले मुक्ति दियो, देखिएन यो स्पष्ट त यो त हिजो भयो,
होइन, राज्यले त ती 70 लाख जनताका आवाजहरूलाई उजागर गरेर जनतालाई, पीडित जनतालाई न्याय दिनुपर्छ भन्ने पक्षमा गएको होइन राज्य।
खै कहाँ गयो? त्यस्तो गएको भए अहिले चाहिँ नि ऋषिकेश पोखरेल एमालेको उसको श्रीमतीलाई चाहिँ नि कसरी थुनामा राखिएन र कसरी 8-10 लाख रुपियाँ चाहिँ धरौटी लिएर तत्कालका तत्काल एकैछिनमा 5 मिनटमा सारा न्यायिक प्रोसेसहरू गरियो होइन? यो हामी देख्न सक्दैनौँ। अरू धनराज गुरुङका कुराहरू हामी देख्न सक्दैनौँ, अरू अरू यिनीहरूका पार्टीका अरू अरू नेताहरू होइन, सबैका नाम हामी, तपाईँले कुनै दिन अर्को इन्टरभ्यू लिनुहोस्, को को व्यक्तिहरू कुन सहकारीमा संलग्न छन् र यिनीहरूले कसरी सहकारी ठगी गरेर चुनाव लडेका छन् भन्ने कुरा हामी देखाइदिन्छौँ।
तर आधार त होला नि, भनिदिनु न।
होइन, आधार छन्, किनभने अहिले मैले भर्खरै यहाँलाई भने कि गाउँ गाउँमा सहकारीहरू खोलिएका छन् र ती सहकारीका ओनरहरू काङ्ग्रेस र एमालेका ठुटे नेताहरू, गाउँका ती ठुटे नेताहरूदेखि केन्द्रीय स्तरका नेताहरूसम्म सहकारी ठगीमा संलग्न छन्। आरोप लगाएको छ रवि लामिछानेलाई, जसले कहीँ पनि कुनै सहकारीको नेतृत्व पनि गरेका छैन, जसले कहीँ गएर सहकारीको ऋण पनि लिएको छैन। हो, गोर्खा मिडियामा आएको रकम दुरुपयोग भएको छ, अपचलन भएको छ, त्यो अर्को केस हो, त्यो कम्पनी ऐन आकर्षित हुने केस थियो। तर सहकारी ठगी भनिदिएपछि चाहिँ त्यो व्यक्तिलाई डिफेम गर्ने होइन। अब जनताको प्रतिनिधि हो नि, अब चितवन 2 को त जनप्रतिनिधि हो नि, जस्तो केपी शर्मा ओली, जस्तो शेरबहादुर देउवा त्यस्तै हो नि रवि लामिछाने। तर उसलाई डिफेम गरिदिने, किनकि तिनै जनताहरूको चाहिँ रकम यसले अपचलन गरिदिएको छ भनेर डिफेम गरेर उसको राजनीतिक करियर र पार्टीको भविष्यलाई नै दुष्प्रभाव पार्ने गरेको यो चाहिँ सरकार राज्यले गर्न प्रयत्न गरेको थियो।
होइन, यो सहकारीको मुद्दालाई राजनीतिक मुद्दा बनाइरहँदाखेरि सरकार र राजसभाप्रतिको यो कटाक्षलाई व्यक्त गरिरहँदाखेरि ती सहकारी पीडित जनताले पैसा पाउँछन्, फिर्ता पाउँछन्? त्यसो भए
हो, यो यसरी रवि लामिछानेलाई थुनेर सहकारी पीडितले फिर्ता पाउँदैनन् पैसा। यो हामी सधैँभरि भनिरहेका छौँ, पटक पटक हामी भनिरहेका छौँ।
कसलाई थुन्नु पर्ने? त्यसो भए कसलाई थुन्नु पर्ने?
अहिले त्यो त्यत्रा धेरै सहकारीको सञ्चालक जीबी राई, उसलाई पक्राउ गर्न सक्दैन राज्य, राज्यले सक्दैन त्यो व्यक्तिलाई पक्राउ गर्न। इन्टरपोल छैन राज्यको, प्रयासै गरिएको छैन। कतिपयले भनेका छन्, अस्ति त एकजना विशेषज्ञ त यहीँ काठमाडौँमा जीबी राई अस्ति भदौ महिनासम्म यहीँ काठमाडौँमै थिए भने होइन, कहाँ थिए कहाँ थिएनन्, त्यति धेरै जीबी राईको पछि लागेर हामीलाई हिँड्नु पनि परेको छैन। तर राज्यले त हिँड्नु पर्यो नि। लाखौँ व्यक्तिहरूको रकम दुरुपयोग भएको छ, अपचलन भएको छ। साँच्चै ती व्यक्तिहरूको रकम फिर्ता गर्ने हो भने त राज्यले, हो ग्यालेक्सी टेलिभिजनका पनि त ती करोडौँका उपकरण आए भनेर अस्ति कुराहरू भयो नि, 60औँ करोडका ती उपकरणहरू बिक्री गरेर जनताहरूलाई पैसा फिर्ता गर्नु पर्यो नि, अनरहरूको सर्वस्व हरण गर्नु पर्यो। अहिले चाहिँ नि इच्छाराज तामाङ भनेको नेकपा एमालेको सांसद हो, सभासद हो 2064 सालको, जसले यो संविधान बनाउनका लागि योगदान दिने मान्छे, जो सहकारी ठगी भएर अहिले जेलमा पुगेको छ, उसको सर्वस्व हरण गरिएको छ। उसको श्रीमती, उसका छोरीहरू, उसको सालो, उसका ससुराली सबै सहकारी ठगे होइन। ती व्यक्तिहरू केशव शाक्य कि के भन्ने, केशवलाल श्रेष्ठ कि शाक्य भन्ने उसको अर्को सालो, त्यो पनि अहिले जेलमा छ। तिनीहरूको सर्वस्व हरण गरेर जनताका रकम फिर्ता गर्नुपर्ने हो नि त, नागरिकका रकम। रवि लामिछाने पक्रेर नागरिकका रकम फिर्ता हुन्छ, उनीहरूको आँसु पुछिन्छन्। त्यसैले केवल यो राजनीतिक प्रोपागान्डा मात्रै गर्न खोजिएको थियो। यिनीहरू 84मा अब रवि लामिछानेको पार्टीले कति धेरै ग्रो गर्छ र हाम्रो राजनीतिक भविष्य के हुन्छ, यहाँ त नयाँ पार्टी आएर हामीलाई पत्ता साफ पो गर्छै क्या हो। पार्टी स्थापना भएको 5 महिनामा 21 सिट ल्यायो भने पार्टी स्थापना भएको 6 वर्षमा त, 5 वर्षमा त त्यसले 100 सिट कसो नल्याउला भनेर यिनीहरू त्राहिमाम भएका थिए। त्यही त्राहिमाम हुनु, त्रसित हुनु, डराउनुको परिणामस्वरूप उनीहरूले त्यो पार्टीलाई समाप्त गर्ने खेल खेलेका मात्रै हुन्। यो राजनीतिक प्रतिशोध अवश्य पनि हो।
तपाईँले यो कुरा भनिरहँदाखेरि 84मा पत्ता साफ हुन्छु भन्ने डरले अहिले सरकारले यो प्रतिशोधको भूमिका साट्यो भनिरहँदाखेरि रवि लामिछाने रिहा भएका छन्।
हो,
के रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले अब उदयमान गति लिन्छ? त्यसो भए
कसरी लिँदैन? अवश्य पनि लिन्छ। त्यो त त्यो एउटा चरा जसको पखेटा काटिदियो भने त्यो चरा उड्न सक्छ? सक्दैन नि। त्यही प्रपञ्च रचिएको थियो। तर त्यो चरा पुनः फेरि आज त्यो विशाल आकाशमा, त्यो गगनमा विचरण गर्न फेरि त्यो हिरासतबाट मुक्त भएर आएको छ, जसलाई पिँजडामा थुनिएको थियो र त्यसले आफ्ना आवाजहरू अब गाउँ गाउँ गएर मलाई कसरी षड्यन्त्र गरियो भनेर बुलन्द गर्नेछ र उसले जनताका आवाजहरूलाई फेरि संसदमा मुखरित गर्न अग्रसर हुनेछ र उसले साँच्चीकै 2084 को चुनावमा यी पुराना पार्टीहरू पुरानो सत्ताका विरुद्धमा सशक्त प्रतिनिधित्व गर्नेछ भन्ने विश्वस्त छु।
पुराना पार्टीलाई त्यसो भए रासोपाले बढाउने भूमिका निर्वाह गर्छ होइन? त्यसो भए
अनि काङ्ग्रेस डराएको कारणै त्यही त हो नि। अब किन गगन थापाले यति धेरै गगन थापाको छटपटी थियो त योभन्दा अगाडि, होइन? उनले त त्यता प्रमाण मसँग जति पनि प्रमाण छन् सबै प्रमाण ल्याइदिन्छु, रवि लामिछानेलाई सिद्ध्याइदिन्छु भने होइन। ती प्रमाण त उसले लगेर दिनु गएर दिएको भए हुन्थ्यो नि त वकिललाई, सरकारी वकिलहरूलाई। खोइ त त्यो प्रमाणहरू, न्यायालयले त न्याय दिएको होला। अनि त्यो प्रमाण छ भनेको गगन थापाका प्रमाणहरू कहाँ गए आज? अनि रवि लामिछानेलाई रिहा भइसकेपछि त अब उनीहरू त त्राइमाम छन्। त्यसैले अब गगन थापाले नै अर्कोचोटि चुनाव जित्दैनन्। तपाईँ हेर्नुहोस्, अवश्य पनि हेर्नुहोस् न।
के छ, के आधारमा भन्दै हुनुहुन्छ यो कुरा?
योभन्दा अगाडि पनि रासोपाले समर्थन गरिदिएको थियो एउटा युवा हो भनेर, होइन? युवा हो, केही नयाँ दृष्टिकोण नयाँ भिजन बोकेको व्यक्ति हो भनेर रासोपाले समर्थन गरिदिएको थियो। त्यसैले बल्ल तल्ल मरितरी जितेको थियो। अब अर्को पटक उसैले जित्ने सम्भावना छैन।
भनेपछि गगन थापाको 84मा जमानत जफत हुन्छ त्यसो भए
जमानत जफत हुन्छ हुँदैन अर्कै कुरा हो, तर चुनाव जित्दैन अवश्य पनि।
गगन थापाले पार्लियामेन्ट देख्न पाउँदैनन् त्यसो भए
84मा पाउँदैन। अब यो जति बोल्नु 1-2 वर्ष बोल्यो, यति नै हो गगन थापाको।
होइन? गगन थापा काङ्ग्रेसको आउने सभापति हो नि, फेरि तपाईँले यो कुरा पनि ख्याल गर्नुभयो होला नि।
होइन, काङ्ग्रेसको सभापति हो भन्ने कसरी छ? अब उनी शेरबहादुर देउबाको गुटमा छैनन्, होइन? शेरबहादुर देउबाले आफ्नो अझै अर्को एक वर्ष चाहिँ आफ्नो कार्यकाल बढाउने अभियानमा लागेका छन् शेरबहादुर देउबा। अब त्यो महाधिवेशन नै कहिले हुने, त्यसपछि उनले आफ्नो अर्को उत्तराधिकारी आफ्नो गुटको व्यक्ति, त्यहाँ त गुटगत राजनीति छ। यो देश किन बर्बाद भयो त? पार्टीभित्र पनि गुट उपगुटहरू भएका छन्, होइन? भर्खरै तपाईँले चाहिँ नि टङ्कको एउटा चाहिँ नि तपाईँले हेर्नुभयो भने पनि 2006मा मात्रै नेपालबाट 6 खर्ब रुपियाँ चाहिँ स्विजरल्यान्डमा गएर जम्मा भएको छ। कसको पैसा हो त्यो?
स्विस ब्याङ्कमा
6 खर्ब स्विस ब्याङ्कमा, होइन? भनेपछि 2006को कुरा मात्रै त्यहाँ उल्लेख छ, होइन? अब तपाईँले प्रत्येक वर्ष कति खर्ब, यो देश किन कङ्गाल भएको छ? यसैको विरुद्धमा आवाज उठाउँदाखेरि जनताहरूले समर्थन गरे, 21 सिट ल्यायो त्यो पार्टीले। र अर्कोचोटि यिनीहरूको यो भ्रष्टाचारको महललाई ध्वस्त हुने यिनीहरूलाई त्रास भयो, त्राहिमाम भए। त्यसैले यो व्यक्तिका यो चराका पखेटाहरू काटिदियो र पिँजडामा हालिदियो भनेदेखि अनि यो चाहिँ सिद्धिन्छ भन्ने हिसाबले एउटा प्रपञ्च रचिएको थियो। तर रवि लामिछाने त्यो प्रपञ्चबाट मुक्त भएर अगाडि आए।
भनेपछि रवि लामिछाने खुल्ला आकाशमा आइसके।
फेरि
तर हिजो सामाजिक सञ्जालमा केही म अलिकति रमाइला सन्दर्भहरू पनि जोड्न चाहेँ।
हजुर
रवि लामिछानेका समर्थकहरू रवि लामिछाने बाघ हो भनेर विभिन्न किसिमका तस्बिरहरू सार्वजनिक गरेको पनि दृश्य देखियो। त्यो कसलाई इङ्गित गर्न खोजे हो?
होइन, ठिक छ। अब उनीहरूले व्यङ्ग्य गर्नेहरूले व्यङ्ग्य गर्छन्, होइन? त्यो सामान्य कुरा हो। यो सामाजिक सञ्जालमा आएका कसैलाई चाहिँ नि व्यङ्ग्य गर्न खोजेका कुरातिर जानुभन्दा पनि अब त्यो बाघ हो होइन भन्ने कुरा त चुनावले देखाउने हो नि त।
म तपाईँलाई एउटा रोचक कुरा गर्न चाहेँ, स्मरण पनि गराउन चाहेँ।
हजुर
रवि लामिछानेलाई माथि छानबिन नहुँदा हिरासतमा नजानुभन्दा अगाडि पार्लियामेन्टमा गगन थापाले जुन तरिकाले फाइल देखाउँदै चर्को आवाज उठाएका थिए र हाम्रो राजनीति वार्की पार हुन्छ, यदि रवि लामिछाने दोषी ठहर भयो भने, यदि रवि लामिछाने सहकारी मुद्दामा जेल चलान भयो या हिरासतमा बस्यो भने हामी दुईमध्ये एकाले राजनीति छोड्छौँ भनेर संसद भवनबाटै अनाउन्समेन्ट गरेका थिए। यो कुरालाई यहाँले कसरी लिनुभएको छ अबको दिनमा?
होइन, यो गगन थापाको एउटा च्यालेन्ज थियो, होइन? रवि लामिछानेले पनि त्यो च्यालेन्जलाई उनले पनि स्वीकार गरेको जस्तो त्यति बेला उनले पनि भनेका थिए। तर अब यो भनेको सामान्य राजनीतिको एउटा कोर्स मात्रै हो क्या, यो खासमा केही हुने होइन। न कसैले राजनीति छोड्ने हो, एकअर्कालाई सिद्ध्याउनका लागि बोलिने प्रपञ्च मात्रै हुन्। यसलाई तपाईँ मेजर रूपमा, यसलाई प्रमुख कुराको रूपमा नलिनुहोस्। कसरी गगन थापाले राजनीति छोड्न सक्छ अथवा अब रवि लामिछानेले राजनीति छोड्न सक्छ?
होइन, दुईमध्ये एउटाले त छोड्नु पर्यो नि त, दोषी भए पनि निर्दोष भए पनि।
होइन, यो राजनीतिमा भनिन्छ यस्तो कुराहरू।
नैतिकता छैन त्यसो भए अहिलेका युवा नेताहरूमा।
नैतिकता छैन, हो छैन, नैतिकता छैन। नेपालमा अहिले जे राजनीति भइरहेको छ त्यही मुखले जाने, किनकि त्यो नैतिकताविहीन मुखहरू जस्तो केपी ओलीले योभन्दा अगाडि चाहिँ नि पानी जहाज उडाउँछु, रेल उडाउँछु, यी कति उनका कुराहरू आइरहेछ।
अनि जनताको सामु कुन मुखले जाने भने?
भ्रष्टाचारीलाई साथ दिन्न, होइन? उनकै कार्यकालमा देशका सबैभन्दा जघन्य भ्रष्टाचारका काण्डहरू सधैँभरि उनकै कार्यकालमा घटिरहेका छन्। देशको अहिले वैदेशिक नीति कहाँ पुगेको छ? नेपालको प्रधानमन्त्री जाओस् त कुनै पनि देश, त्यहाँको नि एउटा उपसचिव आएर पनि स्वागत गर्दैन।
कुनै पनि देश नेपालको प्रधानमन्त्री गयो भने उपसचिवले पनि स्वागत गर्छ। अहिले यस्तो यिनीहरूले वैदेशिक नीतिलाई, कूटनीतिलाई यस्तो ध्वस्त बनाइसकेका छन्।
भनेपछि तपाईँको भनाइअनुसार गगन थापा, केपी शर्मा ओली, शेरबहादुर देउवा एउटै टोकरीमा हाल्न दाज्नु भएको, यहाँले एउटै टोकरीमा हाल्न खोज्नु भएको?
होइन, पुरानो सत्ताका सबै एउटै हुन्। अब तपाईँले शेरबहादुर देउवाहरू फर्स्ट ग्रेडका नेताहरू भए होइन, सेकेन्ड ग्रेडका नेताहरू तिनीहरूकै चेला त हुन् नि। भनेपछि उनीहरूले कौन सा के नयाँ काम गर्छन्, उनीहरूले के नयाँ भिजन ल्याएका छन्, के दिन सक्छन्, के आशा छ र नेपाली जनतालाई? केही पनि छैन। फर्स्ट ग्रेडका नेताको त्यसैको फलो गर्दै हामीले सेकेन्ड ग्रेडका नेता हुन्, भ्रष्टाचारलाई प्रमोट गर्ने, आफ्ना मान्छेहरूलाई चाहिँ जे गर्न पनि छुट दिने होइन, पाल्ने पोस्ने, नेपोटिजम फेभोरिटिजमलाई प्रमोट गर्ने, अनि देशमा विकास नगर्ने। अनि केपी ओलीले भन्छन् कि हामीले त यति यति धेरै विकास गरिसक्यौँ, यो 35 वर्षमा सुरुङ युगमा पुग्यौँ भन्छ। तपाईँ यहाँ अहिले अफिसबाट उता बाहिर निस्किनुहोस् त ट्राफिक जाम के छ, दिनभरि ट्राफिक पुलिसहरू सिटी स्याहार स्याहार पारेर बसेको हुन्छ, एउटा ट्राफिक लाइट बाल्न सक्दैन प्रधानमन्त्री, अनि उसले भन्छ सुरुङ युगमा पुग्यौँ। यस्ता हावा कुरा गर्नेहरूले, नैतिकताविहीनहरूले, नैतिकताको राजनीति नेपालमा भएन, नैतिकताविहीन नै भयो। त्यसैले वैकल्पिक राजनीति भनिएको थियो, त्यो व्यक्तिलाई पनि सिद्ध्याउन खोजिएको थियो, तर सिद्ध्याउने प्रपञ्चमा ब्रेक लागेको छ।
तपाईँको यी सबै सन्दर्भ कुराहरू सुनिरहँदाखेरि नागरिकले के बुझ्ने कि तपाईँ पनि राजसभाको बार्गेनिङ पदका लागि यो गुणगान गाइराख्नु भएको भनेर बुझ्ने?
बिल्कुलै होइन, किनकि म त अर्कै पार्टीको केन्द्रीय प्रवक्ता हुँ होइन, त्यसैले त्यस्तो होइन। तर के चाहिँ हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीसहित हामी विविध अरू, म सचेत नेपाली पार्टीको केन्द्रीय प्रवक्ता भने सबै
अनि तपाईँका पार्टीका अध्यक्षको पनि त कुरा सुनियो नि त योभन्दा अगाडि।
होइन, ठिक छ होइन। मान्छेका कतिपय कुराहरू पार्टीगत कुरा हुन्छन्, पार्टीगत सिद्धान्त हुन्छन्, कतिपय कुराहरू चाहिँ व्यक्तिगत पनि हुन्छन् होइन। त्यसैले आफ्नो व्यक्तिगत भिजन, व्यक्तिगत दृष्टिकोण पनि राख्ने छुट सबैलाई छ। नत्र भने कसैको झोले झ्याम्टे भएर बसिरहनु चाहिँ त्यो चाहिँ आफ्नो आत्मालाई बन्दकी राखेर बस्नु जस्तो हो होइन। त्यो कुरालाई म स्वीकार गर्दिनँ। तर हामी चाहिँ के भन्छौँ भने वैकल्पिक राजनीतिको नेतृत्व एउटा दलले त्यसले गरोस्। जस्तो उद्धव थापा हुनुहुन्थ्यो अगाडि, उहाँले विवेकशील पार्टी खोल्नुभयो, पछि गएर साझा पार्टीमा मर्ज भएपछि उहाँको दुर्गति बनाइदिए होइन रविन्द्र मिश्रहरूले होइन। त्यसैले त्यो सक्यो। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा वैकल्पिक राजनीति भनेको छ, ठुलो हृदय ठुलो मुटु गरेर त्यो पार्टीले चाहिँ सबैलाई समेटेर देशमा पुरानो सत्ताले मचाएको भ्रष्टाचार र कुशासनको विरुद्धमा देशव्यापी लाग्नुपर्छ भन्न चाहन्छु।
तर केही मान्छेहरूले अर्को के पनि आकलन गरेका छन् भन्दाखेरि अहिलेको सत्ता ढल्दैछ र काङ्ग्रेसलाई समर्थन गर्ने हिसाबमा राजसभाका सभापति रवि लामिछानेलाई बार्गेनिङ राजनीतिक बार्गेनिङमा निकालिएको भन्ने कुराहरू पनि उठेका छन्। यसलाई हजुरले कसरी यसको आलोचना गर्नुहुन्छ या कस्तो छ टिप्पणी यहाँको?
अब यस्तो हो, यो छुटिसकेपछि भन्ने कुरा हो होइन, छुट्नुभन्दा अगाडि अस्ति कसैले पनि भनेको थिएन। जब छुटिसके अनि उसको बदनाम गर्नका लागि राजनीतिक बार्गेनिङ बार्गेनिङ भन्ने हो। तर यो सरकार चाहिँ टिक्छ भन्ने कुरामा त कहिले पनि विश्वास छैन, किनभने यो सरकारले न त इन्डियासँग कुटनीति राम्रो बनाउन सकेको छ, न चाइनासँग बनाउन सकेको छ, न अमेरिकासँग छ, कसैसँग कुनै कुटनीति छैन। अहिलेको संसार भनेको ग्लोबलाइजेसनको समय हो। यो समयमा विश्वसँग सम्बन्ध नबनाइकन एकल देशले, कुनै पनि देशले अगाडि बढ्न सक्दैन, प्रगति गर्न सक्दैन। त्यो अवस्थामा सरकार त ढल्छ भन्ने कुरा त त्यो सामान्य कुरा हो, ढल्न पनि सक्छ, केही समय अगाडि जान पनि सक्छ।
मैले अब अलिकति फरक सन्दर्भ जोड्न चाहेँ। अहिलेको सरकारले संविधान संशोधन गर्ने भनेर चर्को आवाज उठेको छ र समिति पनि बनाउन सरकार दुई दलीय समिति बनाउन पनि अगाडि अग्रसर भएको छ।
हजुर,
तर यही बिचमा केपी शर्मा ओली प्रधानमन्त्रीले संविधान सिधै अब 27 सालमा संशोधन हुन्छ भनेका छन्, तर काङ्ग्रेसका नेताहरूले संविधान अहिले संशोधन गर्नुपर्छ भनेर चर्को आवाज उठाएका छन्। यो सन्दर्भलाई यहाँले कसरी लिनुभएको छ?
केही पनि होइन। यो चाहिँ प्रचण्डको जुन नेतृत्वको सरकार थियो, त्यो सरकार ढाल्नुको औचित्य के भन्दाखेरि त्यति बेला हामीले संविधान संशोधन गर्न दुई ठुला दल मिल्यौँ भनेर त्यो गरिएको नाटक मात्रै हो। न त संविधान संशोधन हुन्छ, के बुँदामा संशोधन गर्ने भन्ने पनि यिनीहरू ल्याउँदैन। तपाईँ लेखेर राख्नुहोस्, यो सरकारले संविधान संशोधन कुनै पनि हालतमा गर्दैन। यो प्रचण्डको सरकार ढालेर काङ्ग्रेस र एमालेको लार्जेस्ट फर्स्ट एन्ड सेकेन्ड पार्टीहरू धरतीमा कहीँ पनि एक भएको हुँदैन, किनकि
अनि तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ कि यो सरकारले संविधान संशोधन गर्दैन भनेर? दुई तिहाईको सरकारले गर्न सक्दैन? दुईटा ठुला दलले
दुई तिहाई छैन, दुईटा ठुला ठुला दल छन् होइन, तर दुई तिहाई छैन, साना दलहरू मिल्नुपर्छ। राष्ट्रिय सभामा त माओवादी बिना त संविधान संशोधनै हुँदैन। अहिले प्रतिनिधि सभा
होइन, विपक्षी दलहरूलाई पनि साथमा ल्याउने भनेर वार्ता कमिटी त गठन भइसक्यो।
हो, विपक्षी दलहरूले अहिले त्यत्तिकै उनीहरूले केमा संविधान संशोधन गर्ने
आज प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हिजो भनिसके र आज विपक्षी दलहरूको पनि बैठक बसिसक्यो।
होइन, यिनीहरूको संविधान संशोधन गर्ने,
पूर्व प्रधानमन्त्री प्रचण्ड, माधव नेपाल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतको टिम बसिसक्यो क्या। संविधान संशोधन गर्नुपर्छ भन्ने लाइनमा उहाँहरू समर्थनमा आउनुहुन्छ या नआउनुहुन्छ त्यो भोलिको पाटो हो, तर उहाँहरूले पनि एक किसिमको होमवर्क त गरिराख्नु भएको छ।
एउटा उत्तर दक्षिण पूर्व पश्चिम चार दिशामा फर्केका चारवटाहरूले के को संविधान संशोधन गर्छन्? संविधान संशोधन हुँदै हुँदैन।
होइन? संविधान संशोधन कुन बुँदामा गर्ने, यिनीहरूले चाहिँ साना पार्टीहरूलाई
अनि तर तपाईँको धारणा अनुसार संविधान संशोधन हुनुपर्छ कि हुनु हुँदैन भन्ने धारणा हुन्छ तपाईँ?
संविधान नै पर्फेक्ट छैन, हुनुपर्छ नि संविधान संशोधन त। अब यसका के के बुँदा छन् भन्ने छुट्टै कुरा गरौँला होइन।
होइन, हुनुपर्छ भने कुन कुन कुरामा हुनुपर्छ ल भनिदिनुहोस् त।
हो, संविधान संशोधन हुनुपर्ने केही कुराहरू छन् होइन। अब होइन ठिक छ, केही कुराहरू जस्तो अब चाहिँ नि राप्रपाले के भनिरहेछ, सङ्घीयता नै उसले चाहिँ खारेज गर्नुपर्छ भन्ने, अब अरूले सङ्घीयता खारेज गर्छन्?
नागरिक तर्फबाट पनि त राखौँ न कुराहरू के के छन्।
गर्दैनन्। त्यही कारणले संविधान संशोधन हुँदैन, हुनुपर्छ भन्ने कुरामा अलग्गै एउटा 30 मिनटको कार्यक्रम बनाउन सकिन्छ हामीले होइन। तर यसले अहिले काङ्ग्रेस र एमालेको लार्जेस्ट टु पार्टीहरूको सरकार बनेको सन्दर्भमा त्यसको पुष्ट्याइ गर्नलाई संविधान संशोधनको एउटा चाहिँ प्रोपागान्डा मात्रै अगाडि ल्याएको। संविधान संशोधन हुँदैन, केपी ओलीले 2087मा मात्रै हुन्छ भनेर जुन भनेका छन् त्यही कुरो हो होइन। अहिले यो अहिलेको प्रतिनिधि सभाले यसले यो अहिलेको संसदले संविधान संशोधन गर्न सक्दैन। यिनीहरू चाहिँ केवल सत्ताको भागबन्डाको लागि मात्रै त्यो प्रोपागान्डा अगाडि ल्याएका हुन्। त्यसो तपाईँ विश्वास गर्नुहोस्, लेखेर राख्नुहोस्, संविधान संशोधन हुँदैन। यिनीहरू गर्न चाहन्थे केमा भने थ्रेसहोल्डलाई बढाउन चाहन्थे। साना दलले मान्छन् त्यो कुरा, थ्रेसहोल्ड बनाउने कुरा, बढाउने कुरा। थ्रेसहोल्ड किन बढाउने? अहिले जे थ्रेसहोल्ड छ त्यो ठिकै थियो अहिलेको सन्दर्भमा होइन। साना दलले बार्गेनिङ गरे अनि हामीलाई चाहिँ सत्तामा चाहिँ पुर्याउनलाई, सत्तामा बसिरहनलाई बाधा भयो भन्ने उनीहरूको बुझाइ भयो। तर साना दलले त्यो मान्दैन, अनि कसरी संविधान संशोधन हुन्छ? संविधान संशोधन हुँदैन। अब समानुपातिकको कुरा आइरहेछ, यता राष्ट्रिय सभालाई चाहिँ खारेज गर्ने कसैले भनिरहेछन्, कसैले राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति हुनुपर्छ भनिरहेछन् होइन। यी कुनै कुराहरू पनि सही छैनन्, यिनीहरूले केवल प्रोपागान्डा मात्रै गरेका हुन्। त्यसैले लेखेर राख्नु, संविधान संशोधन हुँदैन।
संविधान संशोधनको बहानामा सरकार ढल्छ त्यसो भए
संविधान संशोधनको बहाना होइन, अर्कै बहाना, अन्तर्राष्ट्रिय चाहिँ नि खेलबाट यो सरकार ढल्छ।
अन्तर्राष्ट्रिय खेल कसरी हुनसक्छ? भारत बाहेक काङ्ग्रेस, चाइना र अमेरिकाले त यो सरकार त मन परेको छ त।
मन परेको छैन होइन, यो देख्दा मात्रै हो। किनभनेदेखि न त बिआरआईमा राम्रोसँगले हस्ताक्षर भयो, न यता न उताको काम गरेको छ बिआरआईमा पनि। चाइना पनि त्यहाँ खुसी छैन, इन्डिया त झनै खुसी नै छैन, किनकि उसले त केपी ओलीलाई भ्रमणको निमन्त्रणा नै दिएन। जबरजस्ती दुईचोटि आर्जु देउबालाई, प्रदीप गेवालीलाई केपी ओलीले दुई तिनचोटि पठाउँदा पनि इन्डियाले गनेन, नगनेपछि उनी उता चाइनातिर लागेका हुन्। अनि अमेरिकाले त झनै यसलाई रुचाएकै छैन, यो सरकारलाई अमेरिकाले रुचाएकै छैन, किनभने केपी ओली उता चाइनातिर ढल्केको व्यक्ति हो भन्ने अमेरिकाको बुझाइ छ। अनि चाइनाले आफै जसतिर ढल्क्यो भने उसैले केपी ओलीलाई विश्वास गरेको छैन। त्यसैले यो सरकार चाहिँ अब अन्तर्राष्ट्रिय खेलबाट चाहिँ ढल्न सक्छ।
यो महत्त्वपूर्ण समय सन्दर्भको लागि यहाँलाई धन्यवाद दिन चाहेँ।
धन्यवाद।
हस्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट संचार, देशको मुहार।